अमेरिकी र भारतीय सैनिकले थाले संयुक्त सैन्य अभ्यास। अमेरिकी र भारतीय सैनिकबीच संयुक्त सैन्य अभ्यास सुरु भएको छ। गत अक्टोबरको लागि तय भएको संयुक्त अभ्यास कोरोनाका कारण रोकिएको थियो। गत सोमबारदेखि युद्ध अभ्यास नाम दिएको 2 साता लामो संयुक्त सैन्य अभ्यासलाई राजस्थानको महाजन फिल्ड फायरिङ रेन्जमा गर्न थालिएको हो। वार्षिक रूपमा हुँदै आएको भए पनि यसपालिको सैन्य अभ्यासले भूराजनीतिमा महत्त्वपूर्ण अर्थ राख्ने विश्लेषकहरूले बताएका छन्। केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन कुराकानीका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले चार मुलुकको सैन्य गठबन्धन क्वाडमा जोड दिएका थिए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पालामा सुरु भएको क्वाड गठबन्धनमा अमेरिका, भारत, जापान र अस्ट्रेलिया छन्। एसिया प्रशान्त क्षेत्रमा चिनिया प्रभुत्वलाई रोक्न अमेरिकाले यो क्षेत्रको मुख्य साझेदार मुलुकहरूसँग सैन्य गठबन्धन बनाएको छ। मोदीसँगको टेलिफोन कुराकानीका क्रममा पनि बाइडेनले साउथ चाइना सीमा नेभिगेसनको स्वतन्त्रताका लागि अमेरिकाले क्वाडलाई अझ बलियो बनाउन चाहेको बताए। साउथ चाइना सीमा अमेरिका र चीनको टकरावसँगै भारत र चीनबीच पनि गत वर्ष सीमामा तनाव चुलिएको थियो। औपचारिक सीमा निर्धारण हुन बाँकी रहेका विश्वका दुई ठूला जनसङ्ख्या भएका यी आणविक शक्ति राष्ट्रले पछिल्ला दिनमा मात्रै तनावग्रस्त क्षेत्रबाट आफ्ना सैनिकहरू घटाउन थालेका थिए। यस्तो अवस्थामा भएको अमेरिकी सैनिकसँगको संयुक्त सैन्य अभ्यासले दिल्लीको मनोबल उच्च पार्न र बेजिङलाई मनोवैज्ञानिक दबाब दिन भूमिका खेल्ने विश्लेषकहरूले बताएका छन्। एक दशकअघि सुरु भएको अमेरिका भारत सैन्य अभ्यासमा पछिल्ला वर्षहरूमा सैनिकको सहभागिता र तालिमको क्षेत्रमा विस्तार गरिएको छ। नेपाल धेरै चिनिया मुलुक लगानी भएको देश, नरवणे। भारतिय सेना प्रमुख एनएम नरवणेले नेपाललाई चीनको धेरै लगानी भएको मुलुक भनेर टिप्पणी गरेका छन्। उत्तर पूर्वी क्षेत्रमा विकास हुँदै गरेको सुरक्षा चुनौती र आगामी बाटो शीर्षकमा आयोजना गरिएको एक सेमिनारलाई सम्बोधन गर्दै भारतिय सेना प्रमुखले नेपाल लगायत भारतका छिमेकी मुलुकहरूमा चीनको बढ्दो पदचाप र भारतसँग विवादित सीमा क्षेत्रमा चीनले एकतर्फी रूपमा यथास्थितिलाई बदल्न खोजेको प्रयासले द्वन्द्व र अविश्वासको स्थिति सिर्जना भएको बताएका छन्। नेपाल हाम्रो परम्परागत दीर्घकालीन साझेदार हो, जहाँ पछिल्लो समय चीनको ठूलो लगानी देखिएको छ र यति बेला राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ, उनले भने। भुटान आफ्नो एप्रोचमा केही सावधान भएको छ। हाम्रो बङ्गलादेशसँगको सम्बन्ध केही माथि पुगेको छ। भारतका छिमेकी मुलुकहरूमा देखिएको आयामले भारतको उत्तर पश्चिम क्षेत्रको सुरक्षा वातावरणलाई प्रत्यक्ष असर गर्ने समेत उनको धारणा थियो। इन्डो पेसिफिकमा चीन आक्रामक ढङ्गले आएको र कमजोर मुलुकप्रति अझ असहिष्णु बनेको उनको दावी थियो। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनले क्षेत्रीय निर्भरता बढाउँदै लगेको समेत उनले बताएका छन्। भारतिय सेना प्रमुखले अमेरिका र चीनबीच बढ्दो द्वन्द्वले क्षेत्रीय असन्तुलन र अस्थिरतातर्फ बढाउँदै लगेको उल्लेख गरेका छन्। प्रचण्डलाई धेरै लोभ लालच नगर्न बाबुरामको सुझाव। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एक हुन नसक्ने बताएका छन्। पुस्तक गुम्ना मामाहरूको कथा सार्वजनिक गर्ने क्रममा प्रचण्डले एकै मोर्चामा रहेको बताएपछि बाबुरामले यस्तो प्रतिक्रिया दिएको हुन्। सबैले प्रचण्ड र मलाई एकै ठाउँमा आइदिए हुन्छ भन्नुहुन्थ्यो, तर यो उपयुक्त छैन, बाबुरामले भने। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि बाबुरामसँग नजिकिएका प्रचण्डले पुस्तक विमोचनमा शहीदको रगतले पनि आफूहरूलाई अलग हुन नदिने बताएका थिए। जनयुद्ध दिवसकै दिन आयोजित कार्यक्रममा उनले जनयुद्धबारे साझा बुझाइ बनाउन भने जरुरी भएको बताएका थिए। उनले संयुक्त ढङ्गले सङ्घर्ष भने गर्न जरुरी भएको उल्लेख गर्दै प्रचण्डलाई धेरै लोभ लालचमा नफस्न समेत सुझाव दिएका थिए। बाबुरामको प्रश्न, किन हेग जाने हामी? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सङ्क्रमणकालीन न्यायका विषयमा साझा सहमति बनाउनु पर्ने बताएका छन्। सत्य निरूपण र बेपत्ता आयोग ब्ल्याकमेलिङ गर्ने साधन बन्न नहुने उनी बताउँछन्। शनिबार आफ्नो नयाँ पुस्तक गुम्ना मामाहरूको लोकार्पण कार्यक्रममा भट्टराईले आयोग बनेपछि कतिपय मानिसहरूले हेग जानुपर्छ भन्ने थालेको सुनाए। उनले अघि भने, किन हेग जाने हामी? यो महान क्रान्ति थियो। क्रान्ति गरेर पावत कोही हेग गएको छ? शान्ति सम्झौता र संविधानको अभिन्न अङ्ग भएको भन्दै यसले खेलवाडको विषय बनाउन नहुनेमा उनको जोड थियो। आफूहरूले माओवादी आन्दोलन नभई तत्कालीन माओवादी पार्टी मात्र छोडेको भन्दै उनले जनयुद्ध, मधेस आन्दोलन लगायतबारे साझा बुझाइ हुनुपर्ने बताए। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केपी शर्मा ओली विदेशीको सेटिङमा चलेको आरोप लगाएका छन्। आफूद्वारा लिखित गुम्ना मामाहरूको कथा नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उनले भने, माओवादी जनयुद्धले धेरै उपलब्धि गरेको छ। संविधान लेख्नका लागि त्यसले महत्त्वपूर्ण भूमिका खेलेको छ, तर ओलीले त्यसलाई मान्न तयार छैनन्। अमेरिकी र भारतीय सैनिकले थाले संयुक्त सैन्य अभ्यास। अमेरिकी र भारतीय सैनिकबीच संयुक्त सैन्य अभ्यास सुरु भएको छ। गत अक्टोबरको लागि तय भएको संयुक्त अभ्यास कोरोनाका कारण रोकिएको थियो। गत सोमबारदेखि युद्ध अभ्यास नाम दिएको 2 साता लामो संयुक्त सैन्य अभ्यासलाई राजस्थानको महाजन फिल्ड फायरिङ रेन्जमा गर्न थालिएको हो। वार्षिक रूपमा हुँदै आएको भए पनि यसपालिको सैन्य अभ्यासले भूराजनीतिमा महत्त्वपूर्ण अर्थ राख्ने विश्लेषकहरूले बताएका छन्। केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन कुराकानीका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले चार मुलुकको सैन्य गठबन्धन क्वाडमा जोड दिएका थिए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पालामा सुरु भएको क्वाड गठबन्धनमा अमेरिका, भारत, जापान र अस्ट्रेलिया छन्। एसिया प्रशान्त क्षेत्रमा चिनिया प्रभुत्वलाई रोक्न अमेरिकाले यो क्षेत्रको मुख्य साझेदार मुलुकहरूसँग सैन्य गठबन्धन बनाएको छ। मोदीसँगको टेलिफोन कुराकानीका क्रममा पनि बाइडेनले साउथ चाइना सीमा नेभिगेसनको स्वतन्त्रताका लागि अमेरिकाले क्वाडलाई अझ बलियो बनाउन चाहेको बताए। साउथ चाइना सीमा अमेरिका र चीनको टकरावसँगै भारत र चीनबीच पनि गत वर्ष सीमामा तनाव चुलिएको थियो। औपचारिक सीमा निर्धारण हुन बाँकी रहेका विश्वका दुई ठूला जनसङ्ख्या भएका यी आणविक शक्ति राष्ट्रले पछिल्ला दिनमा मात्रै तनावग्रस्त क्षेत्रबाट आफ्ना सैनिकहरू घटाउन थालेका थिए। यस्तो अवस्थामा भएको अमेरिकी सैनिकसँगको संयुक्त सैन्य अभ्यासले दिल्लीको मनोबल उच्च पार्न र बेजिङलाई मनोवैज्ञानिक दबाब दिन भूमिका खेल्ने विश्लेषकहरूले बताएका छन्। एक दशकअघि सुरु भएको अमेरिका भारत सैन्य अभ्यासमा पछिल्ला वर्षहरूमा सैनिकको सहभागिता र तालिमको क्षेत्रमा विस्तार गरिएको छ। नेपाल धेरै चिनिया मुलुक लगानी भएको देश, नरवणे। भारतिय सेना प्रमुख एनएम नरवणेले नेपाललाई चीनको धेरै लगानी भएको मुलुक भनेर टिप्पणी गरेका छन्। उत्तर पूर्वी क्षेत्रमा विकास हुँदै गरेको सुरक्षा चुनौती र आगामी बाटो शीर्षकमा आयोजना गरिएको एक सेमिनारलाई सम्बोधन गर्दै भारतिय सेना प्रमुखले नेपाल लगायत भारतका छिमेकी मुलुकहरूमा चीनको बढ्दो पदचाप र भारतसँग विवादित सीमा क्षेत्रमा चीनले एकतर्फी रूपमा यथास्थितिलाई बदल्न खोजेको प्रयासले द्वन्द्व र अविश्वासको स्थिति सिर्जना भएको बताएका छन्। नेपाल हाम्रो परम्परागत दीर्घकालीन साझेदार हो, जहाँ पछिल्लो समय चीनको ठूलो लगानी देखिएको छ र यति बेला राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ, उनले भने। भुटान आफ्नो एप्रोचमा केही सावधान भएको छ। हाम्रो बङ्गलादेशसँगको सम्बन्ध केही माथि पुगेको छ। भारतका छिमेकी मुलुकहरूमा देखिएको आयामले भारतको उत्तर पश्चिम क्षेत्रको सुरक्षा वातावरणलाई प्रत्यक्ष असर गर्ने समेत उनको धारणा थियो। इन्डो पेसिफिकमा चीन आक्रामक ढङ्गले आएको र कमजोर मुलुकप्रति अझ असहिष्णु बनेको उनको दावी थियो। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनले क्षेत्रीय निर्भरता बढाउँदै लगेको समेत उनले बताएका छन्। भारतिय सेना प्रमुखले अमेरिका र चीनबीच बढ्दो द्वन्द्वले क्षेत्रीय असन्तुलन र अस्थिरतातर्फ बढाउँदै लगेको उल्लेख गरेका छन्। प्रचण्डलाई धेरै लोभ लालच नगर्न बाबुरामको सुझाव। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एक हुन नसक्ने बताएका छन्। पुस्तक गुमनाम आमाहरूको कथा सार्वजनिक गर्ने क्रममा प्रचण्डले एकै मोर्चामा रहेको बताएपछि बाबुरामले यस्तो प्रतिक्रिया दिएको हुन्। सबैले प्रचण्ड र मलाई एकै ठाउँमा आइदिए हुन्छ भन्नुहुन्थ्यो, तर यो उपयुक्त छैन, बाबुरामले भने। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि बाबुरामसँग नजिकिएका प्रचण्डले पुस्तक विमोचनमा शहीदको रगतले पनि आफूहरूलाई अलग हुन नदिने बताएका थिए। जनयुद्ध दिवसकै दिन आयोजित कार्यक्रममा उनले जनयुद्धबारे साझा बुझाइ बनाउन भने जरुरी भएको बताएका थिए। उनले संयुक्त ढङ्गले सङ्घर्ष भने गर्न जरुरी भएको उल्लेख गर्दै प्रचण्डलाई धेरै लोभ लालचमा नफस्न समेत सुझाव दिएका थिए। बाबुरामको प्रश्न, किन हेग जाने हामी? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सङ्क्रमणकालीन न्यायका विषयमा साझा सहमति बनाउनु पर्ने बताएका छन्। सत्य निरूपण र बेपत्ता आयोग ब्ल्याकमेलिङ गर्ने साधन बन्न नहुने उनी बताउँछन्। शनिबार आफ्नो नयाँ पुस्तक गुमनाम आमाहरूको लोकार्पण कार्यक्रममा भट्टराईले आयोग बनेपछि कतिपय मानिसहरूले हेग जानुपर्छ भन्ने थालेको सुनाए। उनले अघि भने, किन हेग जाने हामी? यो महान क्रान्ति थियो। क्रान्ति गरेर पावत कोही हेग गएको छ? शान्ति सम्झौता र संविधानको अभिन्न अङ्ग भएको भन्दै यसले खेलवाडको विषय बनाउन नहुनेमा उनको जोड थियो।
आफूहरूले माओवादी आन्दोलन नभई तत्कालीन माओवादी पार्टी मात्र छोडेको भन्दै उनले जनयुद्ध, मधेस आन्दोलन लगायत बारे साझा बुझाइ हुनुपर्ने बताए। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केपी शर्मा ओली विदेशीको सेटिङमा चलेको आरोप लगाएका छन्। आफूद्वारा लिखित गुम्ना मामाहरूको कथा नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उनले भने, माओवादी जनयुद्धले धेरै उपलब्धि गरेको छ, संविधान लेख्नका लागि त्यसले महत्त्वपूर्ण भूमिका खेलेको छ, तर ओलीले त्यसलाई मान्न तयार छैनन्।